अतिथिदेखि अतिथिहरू सबैजना आइसक्नु भएको छ। त्यसकारण हामी अब कार्यक्रम सुरु गर्न चाहन्छौँ। हाम्रो कार्यक्रम धेरै लामो रहँदैन। सबैजनाको अत्यन्तै व्यस्तताको बावजुद पनि यहाँहरू आइदिनु भएको छ, त्यसको लागि यहाँहरू सबैलाई धन्यवाद। म गैर सरकारी संस्था महासङ्घ चितवन जिल्ला शाखाको सचिव रामचन्द्र आचार्य। म कार्यक्रम अगाडि बढाउन चाहन्छु। गैर सरकारी संस्था महासङ्घ–नेपाल जिल्ला शाखा चितवन अध्यक्ष पार्वती घिमिरे दवाडीज्यूलाई म हार्दिक अनुरोध गर्छु।
म्याडम यता।
त्यस्तै प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला समन्वय समिति चितवनका प्रमुख नारायण अधिकारी सरलाई म हार्दिक अनुरोध गर्छु। त्यस्तै विशेष अतिथिको रूपमा खैरेनी नगरपालिकाका मेयर शशि खनिया सरलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्छु। हामीले यो कार्यक्रम धेरै नगरपालिकाका मेयर, उपमेयर र उहाँहरूको प्रतिनिधिहरूलाई को उपस्थितिमा गर्ने भनेको र सबैलाई निमन्त्रणा पठाइरहेका छौँ। उहाँहरू आउँछु पनि भन्नुभएको छ, आउँदै हुनुहुन्छ। हामी कार्यक्रम चाहिँ सञ्चालन गर्दै जाँदैछौँ। भर्खर पाल्नु भएको छ जिल्ला समन्वय समितिको सदस्य कृष्ण भक्त भट्टराई सरलाई पनि आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। ठिकै छ। अहिले वडा नम्बर 1 को कार्यवाहक अध्यक्ष हुनुहुन्छ हाम्रो राममाया पिया, उहाँलाई पनि म आसन ग्रहणको लागि, अतिथिको आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यस्तै गैर सरकारी संस्था जो चाहिँ सार्क नेपालको पनि प्रतिनिधि हुनुहुन्छ र यो गैर सरकारी संस्था महासङ्घ जिल्ला शाखा चितवनको कोषाध्यक्ष हुनुहुन्छ र आजको यो कार्यक्रम गर्नमा उहाँको ठुलो योगदान छ, उहाँको भूमिका छ। म उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यस्तै हाम्रो सहसचिव रामकुमार श्रेष्ठज्यू, उहाँ दौडिराख्नु भएको छ, सायद बाहिर निस्किनु भयो होला।
हेलो, हजुर हजुर, पठाउनु भएको छ।
त्यस्तै सदस्यहरू माया श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि अनुरोध गरेँ। रसु थकालीज्यू पनि आइपुग्ने बेला भएको छ, आइपुग्नु भएन है?
आउनु भएको छ सल्लाहकार एकजना त देखिरहेको छु मैले।
हजुर, होइन, यहाँ बद्री सर पनि आइपुग्नु भएन, यहीँ उहाँको संस्था। त्यस्तै हाम्रो अब यो अहिले
यति उसको प्यानल अडिट रिपोर्ट प्रोफाइल पठाइदिइहाल्नु न।
ओम प्रकाश लामिछाने सर पनि आइपुग्नु भएको छैन, होइन?
गर्छ गर्छ, सेभ भयो।
सहदेव लकान्द्री हाम्रो हुन्छ, उहाँलाई अघि देखाएको थिएँ मैले, निस्किसक्नु भयो कि?
मैले उसमा सेकमा पठाएको लागि फरवर्ड गरेको
त्यस्तै हाम्रो सीताराम भट्टज्यू सल्लाहकार बियालो परिवारको पूर्व अध्यक्ष होइन उहाँलाई।
पठाएर सेकमा पठाएर सेकबाट पठाइदिनु
त्यस्तै आजको स्रोत व्यक्ति डाक्टर शिवप्रसाद रिजालज्यूलाई पनि मैले आसन गर्नको लागि अनुरोध गरेँ। त्यस्तै हामीले आदिकवि भानुभक्त माविका प्राचार्य विष्णु सापकोटा सरलाई पनि निमन्त्रणा गरेका थियौँ, उहाँ आइपुग्नु भएको छ कि छैन। त्यस्तै उद्योग वाणिज्य सङ्घलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। वडा नम्बर 11 का वडा अध्यक्ष कमल मल्ल सर आइपुग्नु भएको छ, म उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्छु।
सर यतै बस्नु सर त्यहाँ।
त्यस्तै हाम्रो पत्रकार महासङ्घ नेपालका सहसचिव आनन्द पोखरेलज्यूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यस्तै अर्का हाम्रा मित्र पत्रकार मेरा बन्धु रामु आचार्यज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ।
उसको आइसक्यो, डब्लुसीको आइसक्यो।
सदस्यज्यू अथवा प्रतिनिधि सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। हाम्रो यो बियालो परिवारकाले आजको लागि हामीलाई यो हल निःशुल्क उपलब्ध गराइदिनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अघि पनि सकेसम्म छोटो बनाउने हाम्रो ध्येय छ, यसलाई त्यही अनुसार यहाँहरूले पनि बुझिदिनु होला। अगाडि ड्यासमा बस्ने हाम्रो प्रमुख अतिथिदेखि अतिथि उपाध्यक्ष पालाको व्यवस्था पनि छ, यसलाई पालै पालो गरिदिनु होला। हाम्रो सल्लाहकार सहदेव लकान्द्री आइपुग्नु भएको छ, मलाई।
यो आज यो साउथ एसिया पार्टनरसिप नेपाल साप नेपालको सहयोग एवं गैर सरकारी संस्था महासङ्घ जिल्ला शाखा चितवनको आयोजनामा यो दिगो विकास लक्ष्य स्थानीयकरण प्रगति एवं चुनौती विषयक यो अन्तर्क्रिया कार्यक्रम हामीले सञ्चालन गर्न गइरहेको छौँ। हुने सम्पूर्ण अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण यहाँ आदरणीय व्यक्तित्वहरूलाई आजको यस कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र हाम्रो गैर सरकारी संस्था महासङ्घको तर्फबाट। साथसाथै यो हामीले आज एउटा जुन विषयमा यहाँ यो कार्यक्रम गर्न गइरहेका छौँ, किन यो कार्यक्रम आज यो हामीले आयोजना गर्न गइरहेको छौँ भन्ने कुरा म सानो कुरा भन्न चाहन्छु। अहिले जुन दिगो विकास लक्ष्य भनेर हामीले यो नेपाल सरकारले सन् 2015देखि 2030सम्मलाई टार्गेट गरेर दिगो विकास लक्ष्य भनेर यो 17वटा गोलहरूको बारेमा अहिले विभिन्न तह र तब्कामा चाहिँ केन्द्रीय स्तरमा व्यापक छलफल भइरहेको अवस्था छ। म पहिला काठमाडौँतिर केन्द्रित भएर कार्यक्रम गर्दाखेरि यो बानेश्वरको अल्फा बिटा लगायत यो हिमालयन होटलतिर धेरै चर्चा सुन्थेँ यो दिगो विकास लक्ष्य र स्थानीयकरण भनेर। तर जब म काठमाडौँबाट बाहिर जिल्लाहरूमा विभिन्न 10-20वटा जिल्लाहरूमा म जहाँ जहाँ पुगेँ यही सामाजिक काममा लिएर, तर त्यहाँनिर यो दिगो विकास लक्ष्यको कुनै पनि अवस्थामा हामीले नामसम्म उच्चारण गरेको सुन्न पाइएन। यो एउटा एकदम दुःखको कुरा पनि लाग्छ हामीलाई, किनभने यो भनेको नितान्त नेपाल सरकारको एउटा महत्त्वाकांक्षी कार्यक्रम हो, होइन? विशेष गरेर जुन 17वटा लक्ष्य छ जुन छ त्यो लक्ष्यमा विशेष गरेर यो एउटा आर्थिक विकास, एउटा सामाजिक विकास र एउटा चाहिँ प्राकृतिक स्रोत संरक्षणको कुराहरू छ। त्यसमा सामाजिक विकास मध्ये अन्तर्गत यो गरिबी हटाउने, होइन, भोकमरी हटाउने, त्यसै गरी एकदम क्वालिटी एजुकेसनको कुराहरू छ, स्वच्छ खानेपानी सरसफाइको कुराहरू छ, लैङ्गिक समानताका कुराहरू छन्। यो कुरालाई सुन्नु अर्को कुराहरू विशेष गरेर हामीले यो विभिन्न खालको उत्पादनमूलक कार्यक्रमहरू छन्, होइन, विभिन्न खालको यो प्रविधिहरू भित्राएर हामीले चाहिँ आर्थिक रूपमा सशक्तिकरण गर्ने, आय आर्जन बढाउने, होइन, त्यो खालको छ। अर्को एउटा प्रकृति, जुन प्रकृतिमा हामी बसोबास गरेको छौँ त्यो प्रकृति नै यदि राम्रो भएन भने, स्वस्थ भएन भने हामी कसरी अब हाम्रो पुस्ताले कसरी यो पृथ्वी चाहिँ हस्तान्तरण गर्ने भन्ने कुरा लिएर हामीले यो वातावरण संरक्षणदेखि लिएर, होइन, यो जैविक विविधताका कुराहरूलाई संरक्षण गर्ने कुराहरूलाई यो त्यो बुँदागत रूपमा चाहिँ अहिले 17वटा छ, त्यसको 139वटा चाहिँ उप लक्ष्यहरू पनि छन् र त्यसलाई पुरा गर्ने भनेर नेपाल सरकारले चाहिँ यो संयुक्त अन्तर्राष्ट्रिय सङ्घमा चाहिँ गएर एउटा सिग्नेचर गरेर आएको अवस्था छ।
यसको लालबहादुर
त्यसलाई कार्यान्वयन गर्नको लागि भनेर नेपाल सरकारको 3 तहमा विशेष गरेर राष्ट्रिय स्तरमा एउटा समिति बनेको छ, होइन। त्यो समितिमा चाहिँ प्रधानमन्त्रीको अध्यक्षता एवं राष्ट्रिय योजना आयोगको उपाध्यक्षको चाहिँ प्रत्यक्ष रूपमा सहभागिता भएर एउटा कमिटी बनेको छ।
होइन, अघि पठाएको ल ल ल, म एकचोटि रिचेक गरेर उसो भए भन्नुहोस् न, भन्नु।
त्यस अन्तर्गत अर्थ मन्त्रालय, विभिन्न विषयगत मन्त्रालयको चाहिँ माननीय मन्त्रीज्यूहरू, सचिवज्यूहरूको संयोजकत्वमा एउटा कमिटी बनाएको छ।
हजुर, बुझेँ बुझेँ सर।
त्यो कमिटीले केन्द्रमा बसेर त धेरै कामहरू गरिरहेको छ, रिपोर्टहरू बन्छ, कहिले अमेरिकाको न्युयोर्कमा गएर त्यो रिपोर्ट प्रेजेन्टेसन गरिरहेको हुन्छ, कहिले जेनेभामा गएर त्यो रिपोर्टहरू प्रेजेन्टेसन गरेको छ, होइन।
BHAL बाबु। BADUR, Lal Bahadur,
त्यो एउटा त्यो छ। अर्को छ त्योभन्दा अलिकति तल्लो निकाय यो अनुगमन गर्ने, होइन, त्यो खालको छ।
LALBAHADUR।
त्यसमा चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष प्रमुख हुने र त्यहाँका सदस्य अरू चाहिँ विभिन्न विषयगत मन्त्रालयका मन्त्रीज्यू, सचिवज्यूहरू चाहिँ सदस्य रहनेछ र तेस्रो विभिन्न 9वटा राष्ट्रिय योजना आयोगकै उपाध्यक्ष संयोजकत्वमा त्यहाँका सदस्यहरू, विषयगत समितिका सदस्यहरूको प्रमुख उसमा चाहिँ यो समिति बनेको छ र उहाँहरूले चाहिँ एकदम काम गरिरहनु भएको छ केन्द्रीय स्तरमा।
ल ल।
तर यो स्थानीयकरण गर्ने सवालमा चाहिँ हामीले यो दिगो विकास लक्ष्यलाई पुरा गर्नको लागि राज्य मात्र यसको जिम्मेवार पक्ष होइन, विशेष गरेर एउटा त राज्य महत्त्वपूर्ण पक्ष हो, साथसाथै यो प्राइभेट सेक्टरहरू छ, निजी क्षेत्रहरू, निजी क्षेत्रमा उद्योग वाणिज्य सङ्घहरू, नेपाल चेम्बर कमर्सहरू र विभिन्न यो कर्पोरेट सेक्टरमा काम गर्ने सङ्घ संस्थाहरूको पनि आर्थिक, सामाजिक, राजनीतिक
यहाँ छ, दिनु न पहिला भएको सक्नु अनि बल्ल कुरा।
यता तल आउनु त।
सशक्तिमा त्यत्तिकै योगदान छ। एउटा त्यो छ भने अर्को महत्त्वपूर्ण अङ्ग भनेको चाहिँ यो नागरिक समाज संस्थाहरू हो, जुन देशभरि रहेका अब समाज कल्याण परिषदको डाटाले त धेरै संस्थाहरू छन्, तर 6000 भन्दा बढी एकदम सक्रिय रहेका सङ्घ संस्थाहरू, एनजिओजहरू होइन, जहाँ सरकार पनि पुग्न नसकेको ठाउँमा गएर एकदम ग्रामीण लेभलमा गएर सङ्घ संस्थाहरूले काम गरिरहेको यहाँहरू सर्वविदित थाहा छ सबै, र त्यो संस्थाहरूको पनि महत्त्व भूमिका हुन्छ होइन।
त्यो चेन्ज गरेन कि एसडब्लुसीको डट छुट्यो sw.lalbahadur@gmail.com swc.lalbahadur@gmail.com।
यो लक्ष्य जुन दिगो विकास लक्ष्यलाई हासिल गर्नको लागि जति योगदान होइन अब मेन पावरको रूपमा नीतिगत रूपमा चाहिँ सरकारले गरेको छ, नीति नियम बनाएर विभिन्न खालको चाहिँ कामहरू सरकारले गर्छ, यसलाई एकदम तल्लो तहमा गएर एकदम ग्रामीण भेगमा गएर त्यहाँ रहेका दलित, उपेक्षित, विभिन्न अति सीमान्तकृत वर्गहरू छ, त्यो वर्गहरूको चाहिँ आर्थिक, सामाजिक, राजनैतिक हरेक किसिमको उत्थान गर्न नागरिक समाज संस्थाले महत्त्वपूर्ण भूमिका खेलेको यहाँहरूले सर्वविदित छ।
खोइ त्यहाँ गएको छैन, त्यहाँ छैन। अलिकति प्रोग्राममा गएको छैन। swc.lalbahadur@gmail। swc.lalbahadur@gmail.com।
र यसै सन्दर्भमा यो जुन दिगो विकासका लक्ष्यहरू छ त्यसलाई अझ बढी स्थानीयकरण गरेर देशको चाहिँ सर्वाङ्गीण विकासलाई अथवा दिगो विकास कसरी गर्ने भन्ने विषयमा हामी नागरिक सङ्घ संस्थाहरू पनि एकदम सचेत हुनु र लाग्नुपर्ने देखिन्छ होइन।
यहाँ गएको छैन, पुगेको छैन। सेन्डमा
त्यही सिलसिलामा अब यो यसलाई स्थानीयकरण गर्न जुन नागरिक समाज संस्था, प्राइभेट सेक्टरहरू, निजी सङ्घ संस्थाहरू र यो सामाजिक संस्थाहरूको भूमिका त्यत्तिकै महत्त्वपूर्ण हुने भएकोले आजको यस कार्यक्रममा चाहिँ हामीले यो यसलाई स्थानीयकरणको अवस्था के छ हाम्रो यो प्रदेश 3 को, विशेष गरी यो चितवन जिल्लामा होइन, चितवन जिल्ला आर्थिक, राजनीतिक, सामाजिक हरेक किसिमले एकदम प्रमुख मानिन्छ होइन।
आयो आयो। म प्रोग्राममा छु कि म एकचोटि पठाइसकेको छु यहाँ
यहाँको प्राकृतिक स्रोत, जल, जमिनदेखि लिएर होइन पर्यटनकोले आर्थिक रूपमा जुन सहयोग गरिरहेको छ, विकासमा सहयोग गरिरहेको छ, त्यो एउटा महत्त्वपूर्ण छ। र त्यही विषयमा आज हामीले साउथ एसिया पार्टनरसिप नेपालको सहयोगमा र गैर सरकारी संस्था महासङ्घ चितवन जिल्ला शाखाको आयोजनामा यो कार्यक्रम हामीले सुरु गर्न गइरहेका छौँ। र पक्कै पनि यो कार्यक्रमबाट केही यहाँ चितवन जिल्लामा को अवस्था के छ, अहिले हाम्रो डाक्टर साहबले प्रेजेन्टेसन पनि गर्नुहुन्छ। यो दिगो विकास लक्ष्यलाई स्थानीयकरण गर्ने क्रममा के कस्ता प्रगतिहरू भएको छ सरकारी तवरबाट, निजी क्षेत्रबाट अथवा यो नागरिक समाज संस्थाको तर्फबाट, र आगामी दिनमा हामीले के गर्न सकिन्छ। जस्तो अहिले यहाँ विभिन्न सरकारी निकायको तौर तब्काको सरहरू आउनु भएको छ, म्याडमहरू आउनु भएको छ। अब यो यसलाई सरकारले पनि यसलाई विशेष महत्त्व लिएर अगाडि बढ्नुपर्ने देखिन्छ र उहाँहरूले चाहिँ नागरिक समाज संस्थासँग सहकार्य गरेर जाँदाखेरि अझ उपयुक्त हुन्छ होइन। अहिले चितवन जिल्लामा गैर सरकारी संस्था महासङ्घ छ, त्यो महासङ्घले धेरै कुराहरू मुद्दाहरू उठाइरहेको अवस्थाहरू छ। त्यही क्रममा म उहाँहरूसँग अझ आगामी दिनमा सहकार्य गरेर गरौँ। नगरपालिकाले पनि यो विषयमा छलफल गर्नु एकदम उपयुक्त देखिन्छ यदि साँच्चै हामी यो दिगो विकास लक्ष्यकोलाई हासिल गर्ने हो भने। अदरवाइज त्यो काठमाडौँमा सधैँ मिटिङ गरेर त्यहाँको टाउको टाउकी चाहिँ मान्छेहरूलाई बोलाएर अनि एउटा रिपोर्टहरू कलेक्ट गरेर न्युयोर्क अथवा जेनेभातिर गएर त्यो प्रेजेन्टेसन गर्ने अनि त्यहीमै सीमित भयो, सिंहदरबारमा मात्र सीमित छ अहिले मैले हेर्दाखेरि। तर यसलाई गाउँ गाउँमा लैजानको लागि चाहिँ हामीले चाहिँ पहल गर्न सकिन्छ। यति भन्दै म पुनः यहाँहरू सबैलाई यो आजको महत्त्वपूर्ण कार्यक्रममा पहिलोचोटि हामीले यो गर्दैछौँ यो वर्षको सुरुवातमा, र यहाँहरूको साथ र सहयोग हामीलाई एकदम आवश्यकता छ। यति भन्दै म आफ्नो भनाइ चाहिँ यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। धन्यवाद।
हस्, यहाँहरूलाई सबैलाई धन्यवाद छ। हामी परिचय कार्यक्रममा सहभागी भयौँ र यहाँ हाम्रा अब यो आजको कार्यक्रम वास्तवमा यो अलिकति समय लिएर गर्नु, मेरो प्रेजेन्टेसनलाई म एकदम सर्ट गर्न खोजिरहेको छु र किनभने हामी सबैले यो विषयमा बुझेका छौँ र धेर थोर हामी यसमा संलग्न पनि छौँ र यसलाई अब कसरी इन्टरनलाइज गर्ने, कसरी हाम्रो सिस्टममा ल्याउने, हाम्रो स्थानीयकरण कसरी गर्ने भन्ने विषयको यो अन्तरक्रिया जुन गैर सरकारी सङ्घ महासङ्घ नेपालले चाहिँ आयोजना गर्यो, म उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर यो स्याप नेपालले जुन किसिमको चाहिँ यस्तो वातावरण तयार बनाइदियो, उहाँलाई पनि मैले यहाँ सम्झन चाहन्छु र म विषयमा सिधै प्रवेश गर्न चाहन्छु। अब आजको अन्तर्क्रियाको विषय भनेको अब दिगो विकास लक्ष्य 16देखि 30 हैन, सन् 16देखि 30 सम्म हासिल गर्नुपर्ने यो गोलहरू, अन्तर्राष्ट्रिय गोल र त्यो अन्तर्राष्ट्रिय गोलसँगै हामीले पनि समाहित गरेको हाम्रो गोल को बारेमा हामी सबैले जानकार राख्नुपर्ने भएकोले म थोरै यसमा चाहिँ विषय प्रवेश गर्न चाहन्छु।
मायाजी, सीताराम भट्टलाई।
वातावरण राम्रो भयो भने हाम्रो स्वास्थ्य राम्रो हुन्छ, हामी बाँच्न सक्छौँ भन्नेसँग यो सम्बन्ध जोडिएको छ। टिकाउ र आफैमा धान्न सक्ने विकासको कुरा गर्दाखेरि बल्ल हामीले यसलाई दिगो विकास भन्न सक्छौँ। त्यसो भएर यसमा पनि हाम्रो ध्यान जान जरुरी छ। वातावरणको वर्तमान गुणस्तरलाई वृद्धि, है मैले भनिसकेँ, वातावरणलाई चाहिँ खलल पार्न भएन, वातावरणलाई चाहिँ संरक्षण गर्नु पर्यो। वातावरणलाई भएका त्यसका चाहिँ अन्तर सम्बन्धहरू, त्यसको साइकलहरू।
पुगिसकेको अवस्था हो। अब गरी पनि रहेको काम हो, नगरेको काम पनि होइन। अब मेसो नमिल्या, यसलाई उतार्नलाई मेसो नमिल्या हो हाम्रो कामहरूमा। अब नेपाल सरकारको तर्फबाट हेर्नुभयो भने मैले एउटा किताब बोकेर आएको छु कि हाम्रो मेयर साहबहरूलाई देखाउनलाई अथवा प्रशासनिक अधिकृतहरू आउनु भएको रहेछ होइन। एउटा यो किताब छ क्या, यो स्थानीयकरण गर्ने उपाय भनेर राष्ट्रिय योजना आयोगले निकालेको छ। यति यो 118 पृष्ठ लामो छ। यो एक पृष्ठलाई 2 मिनट पढ्न लाग्छ होला, 3 मिनट राखौँ न भनेको 4-5 घन्टा पढ्दै मात्रै पनि यो डाक्टर साहबले भनेको कुराहरू सबै यहीँ छ मोटामोटी के। अब हाम्रो चाहिँ बुझाइ मात्रै त्यति नभएको हो यसमा। अब सरहरूले अब मोटामोटी यो असारसम्म यो एउटा हाम्रो स्थानीय निकायको योजना प्रक्रियालाई यसो सम्झिनु भयो भने हामी पुसमा सुरु गरेर असारसम्म सक्छौँ हरेक वर्षको होइन। अब अहिले हेऱ्यो भने हामी कार्तिकमा छौँ, लगभग लगभग कार्तिकपछि एकैचोटि पुस मसान्तमा आउँछ। पुस मसान्तमा चाहिँ यो आय व्यय व्ययको चाहिँ प्रक्षेपण कति भयो के भयो भनेर प्रगतिको चाहिँ मूल्याङ्कन गर्ने बेला भएको छ। अब यो गर्ने बेलामा एकचोटि यति मात्रै पढेर अथवा अझ हामीले के भन्छौँ भने मेयर साहबहरूले अथवा गाउँपालिकाको अध्यक्षज्यूहरूले आफ्नो कर्मचारीहरूलाई जो जो फाँटका प्रमुख छन्, योजना मेन त योजना महाशाखाको प्रमुखलाई उहाँलाई चाहिँ एकचोटि यो स्थानीयकरणको किताब पढिदियो भाइ अथवा बहिनी अथवा दिदी के हो आफ्नो सम्बोधन, अनि हामीलाई एकचोटि बुझाइदियो भन्नुभयो भने मेरो विचारमा त्यहीँबाट सुरु हुन्छ हाम्रो यो स्थानीयकरणको चाहिँ प्रक्रिया। किनभने पढ्ने बानी नभएर पनि बिग्रिया हो कि। अब राष्ट्रिय योजना आयोगले 3टा उपाध्यक्ष फेरिसक्यो यो बेलामा, छवटा वर्षको भयो हाम्रो यो 16 लागू भएको। स्वर्णिम वाग्लेदेखि लिएर गएर अहिलेका हाम्रा उम्मेदवारसम्म विश्व पौडेलसम्म आउँदाखेरि तिनैजनाले यसमा राम्रा कुराहरू लेख्नु भएको छ, सबैको राम्रो कमेन्ट छ यसमा। अब 17वटा गोलमध्येमा हामीलाई एउटा गोल चाहिँ काम लाग्दैन, 14 नम्बर गोल त्यो भनेको चाहिँ पानी मुनिको सुरक्षामा चाहिँ हामी काम गर्दैनौँ नेपालले। बाँकी 16वटामा हाम्रो सबै ठाउँमा छ। त्यो 16वटालाई पनि वातावरण, आर्थिक र सामाजिक गरेर 3टा भागमा बाँडेको छ। त्यति मात्रै हेर्दै मात्रै पुग्छ भन्ने चाहिँ मेरो अनुरोध हो। अब रह्यो नागरिक समाज, अब हाम्रो पार्टमा के त भन्दाखेरि हामीले गरेका छौँ। जस्तो अब दियालकै कुरा गरौँ, हामीले बालबालिकामा काम गरेका छौँ भने हामीले एसडिजीको कतिवटामा काम गऱ्यौँ भनेर हामीले पनि भन्न सक्नु पर्यो। हामीले कहाँनिर योगदान दियौँ त? अब हामीले महिनाको 5वटा बालबालिका उद्धार गऱ्यौँ, 3टालाई चाहिँ पुनर्स्थापन गऱ्यौँ भने त्यो चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोलको कति नम्बरको लक्ष्यमा हाम्रो योगदान हो भन्ने कुरो हामीले पनि भन्न सक्नु पर्यो।
होइन। जस्तो अब यहाँ सबै अनुभवी हुनुहुन्छ, यसो अहिले मैले टाउको बन्ने बन्नेको शशि सर यहीँ हुनुहुन्छ, बिचमा एकचोटि भेट पनि भएको थियो, उहाँलाई विदेशको पनि अनुभव छ, जापानतिर कतातिर बसेर आउनु भएको छ उहाँ होइन, अब कोरियातिर बसेर आउनु भएको छ। वातावरणको बारेमा उहाँलाई सबै थाहा छ, फोहोर मैला व्यवस्थापन कसरी हुन्छ भन्ने कुरो पनि थाहा छ उहाँलाई। हामी पुगेका पनि थियौँ एकचोटि, शिक्षालाई चाहिँ 10% बजेट हाल्नु पऱ्यो सर भनेर गएको थियौँ एकचोटि हामी, रामचन्द्रजी हामीहरू। अब सबैलाई अनुभव छ कि अब त्यसलाई अलिकति पढेर कहाँनिरबाट कसरी सुरु गर्ने भनेर मात्रै एउटा इन्डिकेटर छ यहाँ, तालिकाहरू छ, यहाँ थुप्रो तालिकाहरू छ, आफ्नो गाउँपालिका कसरी गर्ने भन्ने यहाँ एकदम इन्डिकेटर सहित छ क्या यसमा। यो राष्ट्रिय योजना आयोगमा छ सर यो है, त्यस कारणले यसलाई मात्रै अलिकति हेरिदिनु भयो भने हुन्छ। अब अर्को चाहिँ अब च्यालेन्जको हकमा चाहिँ मैले देखाएको चाहिँ अब कतिको सान्दर्भिक हुन्छ, पहिलाका गृह सचिव हुनुहुन्थ्यो सहसचिव गोपीनाथ सर, उहाँले धेरै कुरा लेख्नु भएको छ, हाम्रोसँग 7वटा 8वटा च्यालेन्ज देखाउनु भएको छ। त्यसमा सबैभन्दा च्यालेन्ज चाहिँ के भन्नुभएको छ भने स्थानीय निकाय भने चाहिँ असीमित कार्यक्षमता भएको तर सीमित के अरे सीमित योग्यता भएको असीमित कार्यक्षेत्र भएको निकायमा पर्छ। त्यस कारणले चाहिँ अलिकति विषय विज्ञहरूलाई पनि यसो राखेर हेरिदिनु पर्ला कि भन्ने हो। र।
यहाँलाई विशेष धन्यवाद। एउटा नगरपालिका भनिसकेपछि स्थानीय सरकार माको भित्र विभिन्न शाखाहरू हुन्छ, शाखामा 20-30 वर्ष काम गरेका अनुभवीहरू हुन्छन्। त्यहाँ चाहिँ उपसचिवदेखि के अरे शाखा प्रमुखदेखि लिएर डाक्टरहरू, इन्जिनियरहरू, सबै व्यक्तित्वहरू हुन्छन्। हामी आफै पनि नगरपालिका सङ्घमा आबद्ध छौँ। 50-60वटा नगरपालिकाको मेयरहरूसँग अहिले हामी डेली फेसबुक कुराकानी हुन्छ, स्वास्थ्यमा के भइरहेको, शिक्षामा के भएको छ, वातावरणमा के भएको छ, फोहोर व्यवस्थापनमा के भएको छ, यी विषयमा एकअर्काका कुराहरू आदान प्रदान गर्छौँ। मैले कतिपय विषयवस्तुहरू, यो चाहिँ पब्लिक सम्बन्धी विषयवस्तुहरू, कृषिमा चाहिँ अनुदान दिने विषयवस्तुहरू, माडीको मेयर साहबसँग पुरानो अनुभव छ मेयर भने उहाँसँग सोधेँ, कतिपय विषय अन्त सोच्छौँ। हाम्रो यो बिचमा संवादहरू एकदम भएको छ, हामी यो संवादहीनतामा हामीहरू छैनौँ। त्यस कारणले गर्दाखेरि यो विषयवस्तुहरू हामी आफूले यसलाई गम्भीरतालाई राम्रोसँग बुझेका छौँ। हामी कयौँ विषयवस्तुहरू हामी आफूले विज्ञ छैनौँ भने पनि हामी हायर गर्छौँ र हायर गरेर पनि त्यो विषयवस्तुमा ज्ञान हासिल गरेर हामी अगाडि बढ्न चाहन्छौँ। मैले थोरै जोड्न खोजेँ, यो दिगो विकास कसरी सम्भव छ? दिगो विकासका नीति नियमहरू प्रशस्त छन् तर इमान्दारिता छैनन्। मैले अघि तपाईँले प्रसङ्ग निकाल्नुभयो, म बस्न चाहिँ लामो समय कोरिया बसेँ, तर जापान, चाइना लगायत 14-15वटा देशमा म हिँडेको छु, घुमेको छु। त्यहाँका कृषिहरू, त्यहाँका विकास निर्माण, भौतिक पूर्वाधारदेखि सामाजिक विकासहरू, त्यसका सूचाङ्कहरू, त्यसका बारेमा के अध्ययन मैले गरेको पनि छु। तर ती विषयवस्तुहरू हाम्रो यो समाजमा कति हामीले चाहिँ तपाईँको के अरे त्यसलाई इम्प्लिमेन्ट गर्न सक्छौँ त, त्यो चाहिँ सबभन्दा बढी चुनौतीपूर्ण छ। हामीले एक दुईवटा कुराहरू म सम्बन्धी मौरीको कुराहरू आयो, मौरीको लागि अनुदान भनेर आयो, मौरी बिकेको थियो। त्यही कोरियामा मौरीले झोलामा दुईवटा पोका हालेर जाँदाखेरि आउनु जाने भाडा पुग्थ्यो। नेपालीले मजाले घुमेको थिए, गएको आएको थियो, एउटा चिनी मिसाले लिएर गयो, नेपालको मौरी बन्द भयो। यहाँ पनि अहिले त्यही सम्बन्ध छ। घारको कुराहरू आयो, मैले नगरपालिकाबाटै घार गएको साल आउने बित्तिकै आएको 15 दिनमा मौरीको घार चाहिँ तपाईँको चाहिँ त्यो फ्रिज गराइदिएँ बजेट, केन्द्र सङ्घको बजेट फ्रिज गराइदिएँ। किनभने त्यो कटरको चाहिँ काठ हालेर बनाएर डुप्लिकेसन टोटल भइसकेपछि भनेपछि हाम्रो नियतिमा हामीमा खोट छ, अहिले भर्खरको युगमा चल्छौँ हामी, धेरै कुराहरू हामीले बुझ्नु जरुरी छ। मलामी गएको, मलामी एउटा मलामी माथिपट्टि बुद्धको थान जान लाग्छ, अर्को मलामी तल जान लाग्छ, मलामीले मलामीलाई पिटेर गाडी ढुट्टो, त्यो मलामी मान्छे मरेको के अरे परिवारको आफन्त रोएर बसिया उसै पिटाइ खाएको, यस्तोसम्म किसिमको चाहिँ हाम्रो अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले स्थानीय सरकारमा बसेर काम गर्ने क्रममा धेरै छ। तपाईँ फोहोर व्यवस्थापनको कुरा आयो, मैले फोहोर व्यवस्थापनको सन्दर्भमा एक दुईवटा मात्रै मैले इक्जाम्पल यहाँ भन्न चाहेँ। 2 घन्टा 4 घन्टा बोलेर पनि भनेर विषयवस्तु यहाँ अपुरो हुँदै अपुरो नै हुन्छ। तर फोहोर व्यवस्थापन मैले देशभरिको म नगर प्रमुख भएर आइसकेपछि फोहोर व्यवस्थापनको लागि मैले हेरेँ, धनकुटा धरानदेखि वालिङदेखि तपाईँको चाहिँ घोराईसम्मको धेरै मोडल हेरेँ। ल कुनै मलाई एउटा नगरपालिका देखाउनुहोस्, त्यहाँ नगरपालिकामा फोहोर व्यवस्थापन एकदम वेल भएको, त्यो न कि तपाईँको चाहिँ सड्नेलाई व्यवस्थापन राम्रोसँग गरेर ग्याससम्म निकालेको छ, नालीलाई हालेर बरु पानी फिल्टर गरेरसम्म निकालेको छ वालिङले, त्यहाँ गएर तपाईँको अर्को सेग्रिगेसन गर्नु नसड्नेको चाहिँ बिजोग छ, तपाईँको कहीँ सड्नेको बिजोग छ कहीँ नसड्ने, तर त्यो पूर्ण रूपमा छैन। मैले खैरेनी नगरपालिकामा यहाँहरूले खैरेनी नगरपालिकाको वेबसाइट कतिको हेर्नुहुन्छ, मैले धेरै त्यो बुझिसकेपछि वातावरणको चाहिँ संयोजक सहितलाई लिएर एउटा टिमै लिएर चाहिँ यो फोहोरको व्यवस्थापन गर्छु भने मैले एउटा टेन्डर पनि खुलाएँ। हामीले सोझै खुलायौँ, साधन स्रोत जस्तो रेनफिल उसको आफ्नै हुनुपर्ने, साधन आफ्नै हुनुपर्ने अत्याधुनिक, त्यसलाई चाहिँ छुट्याएर सड्ने र नसड्ने छुट्याएर ल्याउनु पर्ने, सड्नेबाट कि ग्यास त्यतिकै फालेर गनाउन नपाइने, कि ग्यास निकाल्नु पर्ने कि कम्पोस्ट मल निकाल्नु पर्ने, लाने बित्तिकै घोप्टाउन नपाइने, जाँदा जाँदै त्यो 4-5 जनाले उतिखेरै सेग्रिगेसन गर्नुपर्ने नसड्नेलाई, त यो किसिमबाट गरेर नगरपालिकालाई आम्दानी दिने भनेर खोलेँ। मैले नगरपालिकामा बस्दा फर्म लिन आउनेहरूले मलाई धेरै चाहिँ मूर्ख मेयर अथवा मूर्खता देखाउनु भयो।
भन्नेसम्म भन्नुभयो। तर त्यसको निम्ति हामीले तयारी गरेका थियौँ। अब त्यो टेन्डर पनि भइसकेको छ। अहिले भर्खरै आज लास्ट दिन थियो, चेक चाहिँ त्यो गर्नुपर्ने, मैले भर्खरै फोन गरेर सोधेँ, त्यो चेक पनि त्यहाँ चाहिँ भाउचर पनि हामी कहाँ आइसकेको अवस्था छ। तर त्यो कतिको त्यो चाहिँ भोलि के अरे कार्यान्वयनको क्षेत्रमा त्यसले कतिको काम गर्छ त्यो हेर्नुपर्ने चुनौती छ। भनेपछि हाम्रा हरेक विषयवस्तुहरू चाहिँ के छ भन्दा हामीले गम्भीरतापूर्वक नलिएको कारणबाट हाम्रा धेरै विकास निर्माणका कुराहरू अधुरा भएका छन् होइन। त्यो विषयवस्तुमा हामीले गम्भीरताका साथ लिनुपर्ने छ।
हेलो।
हामी चाहिँ उल्टो भएका छौँ।
अँ, म यहाँ डिआरओ क्लबमा।
हामीले यसलाई यो सामान्य अवस्थामा अब एनजिओ आइएनजिओ सङ्घ संस्थाका कुराहरू गरौँ, अब भनौँ न एउटा बजेट छ, अलिकति बाँकी छ, एउटा कार्यक्रम बाँकी छ, सिद्ध्याइहालौँ न त। त्यो सिद्ध्याउनका लागि कार्यक्रम गर्ने हामी कहाँ छ।
ए, अहिले म यहाँ
त्यसलाई गम्भीरताका विषयको गम्भीरतालाई बुझेर त्यो विषय त आजै हामी कार्यक्रम गरेका छौँ।
कहाँ हो? ए, म यहीँमा छु कि डिआरओ क्लबमा।
अन्तर्क्रिया कार्यक्रम भनेको छौँ। अन्तर्क्रिया कार्यक्रममा एउटा क्रिम निकाल्नु पर्ने गरेर अन्तर्क्रिया गरेर अनि त्यसपछि त्यसका एउटा कार्यपत्र प्रस्तुत गर्ने अथवा ग्रुप डिस्कसन गर्ने केही न केही गरेर हामीले एउटा छलफलमा निचोड्न पुग्नुपर्ने त हो नि त।
अँ, कार्यक्रम छ।
अब उहाँको प्रेजेन्टेसन त्यो क्लास स्टाइलको प्रशिक्षण अभिमुखीकरणको रूपमा गएको भए त्यही अनुसारको व्यवस्था गर्न हुन्थ्यो होइन। हामी स्थानीय सरकारले पनि सहयोग गर्थ्यौँ, बजेट छैन भने पनि त्यो किसिमको मोडलमा छ भने नगरको प्रमुख मात्रै 2 घन्टालाई दौडेर किन आउने? अरू वातावरणसँग सम्बन्धित रहेको कुराहरू, दिगो विकासका विषयहरू त धेरै आइसकेका, पेपर पनि आएको छ। मैले त्यसको चुनौतीको बारेमा मात्रै भनेको। यदि त्यो स्थिति थियो भने आज यसरी चाहिँ डियालो क्लबले दिनुभएको छ, यसमा धन्यवाद छ, हामीलाई पनि सहभागिता गराउनु भयो, हामी एकदम आभार प्रकट गर्न चाहन्छौँ। तर यसमा वास्तवमा गहिरिँदै जाने हो भने त 7वटा पालिका थियो, 7वटा पालिकाले पनि तपाईँको प्रशासक प्रमुखदेखि वातावरणको चाहिँ देखि लिएर कुन कुन विषय हामीलाई अलि बढी इम्पोर्टेन्ट छ त्योसँग समेटेर आज हामीले कार्यक्रममा चाहिँ 2 दिनै बनाउन पनि सक्थ्यौँ, जिल्ला समन्वय समिति मार्फत गराउन पनि सक्थ्यौँ। भनेपछि हामी हरेक ठाउँमा छोइ छिटो सुनपानी छर्किने सिलसिलामा हामी छौँ। हाम्रो उत्पादनको कुरा गरौँ, दिल्लीमा 5 करोड जनसङ्ख्या छ, नेपालमा 3 करोड छ। एउटा उद्योगले राम्रोसँग इन्डस्ट्री खोल्ने भन्छ। हामीले त्यहाँ विदेशमा हेरेको सिपलाई तपाईँलाई यो यहाँ लिएर आएर लागू गर्न मिल्ने हामीसँग धेरै कुरा छैन। धेरै कुरा मध्येमा जनसङ्ख्या पनि कम छ। जनसङ्ख्या कम छ भन्यो भने फेरि मूर्ख भइन्छ। जनसङ्ख्या धेरै हुनु त हाम्रो लक्ष्य होइन।
आफ्नो नगरपालिकाको कुरादेखि लिएर यो एसडिजीसम्म सबै कुराहरू प्रस्तुत गरेर जानुभयो। हामी अब कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। अलिक पछि नै आउनुभयो हाम्रो सल्लाहकार खगराज ओझा सर। मैले अलि अघि नै आसन ग्रहण गर्नुपर्ने, यो एकदम व्यस्तताको कारणले अलिकति ढिलो भयो, त्यसमा क्षमा प्रार्थी छु। र अब धेरै यो कुराहरू चाहिँ हामीले लगभग बुझिसकेका छौँ। म माडीबाट पाल्नुहुने मेयर, हाम्रो उपमेयर खेम महतो सहित दुईजनै आउँछु भन्नुभएको थियो, तर जे मेयर आइपुग्नुभयो। उहाँलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म अनुरोध गर्छु।
माडी भनेको चितवनभन्दा पनि छुट्टै जिल्ला जस्तो छ, त्यस कारणले पनि बाटो अलि गाह्रो भएको हुनाले आउँदा आउँदै ढिलो भयो, यसको लागि म क्षमा चाहन्छु। र वास्तवमै हामी सबैले, सबै जनप्रतिनिधिले जान्न पर्ने कुरा नेपालको एउटा जुन उद्देश्यका साथ के केमा हामी चाहिँ यो वर्षपछि यो चरणमा पुरा हुन्छौँ, जुन एउटा प्रतिबद्धता छ, वास्तवमा हामी सबै त्यो कुरालाई टेकेरै काम गर्नुपर्छ। यो कुरामा हामी स्पष्ट छौँ। र कहिलेकाहीँ कस्तो हुन्छ भने प्रत्येक पालिकाको, प्रत्येक वडाको, प्रत्येक जनताको समस्याहरू फरक फरक छन्। हामीले आफैले बनाउने भन्दा पनि जुन एउटा नर्म्स अनुसार जसरी योजनाहरू तयार गर्ने एउटा नर्म्स छ, स्थानीय सरकार सञ्चालन ऐनकै जुन चरणहरू छ, त्यो चरणबद्ध रूपमा हामीले योजना बनाउँदै गर्दा हुन त यिनै लक्ष्यभित्र, उद्देश्यभित्रै परेका हुन्छन्, तर पनि कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने हामी चाहिँ यो लक्ष्य अहिले पुरा गर्नुपर्छ भनेर परिकल्पना गर्दै गर्दा अलि फरक खालको योजनाहरू माग आउँदा थोरै हामी फेरि कस्तो हुँदो रहेछ भने प्रत्यक्ष जनतासँग स्थानीय सरकार भएको हुनाले आवश्यकता अनुसारकै बजेट बनाउन पर्ने पनि बाध्यता हुन्छ हामीलाई। त्यस कारणले त्यो कुरा पनि हुन्छ। र एउटा कुरा हामीले आफ्नो नारा के लिइरहेका छौँ, हामी के चाहिँ पुरा गर्न खोजिरहेका छौँ भन्ने कुरालाई पनि हामीले त्यहाँका जनताहरू र त्यहाँका समस्यालाई हामीले विश्लेषण गरेर जुन नारा अनुसार हामी चल्न खोजिरहेका हुन्छौँ त्यसलाई पनि पुरा गर्ने गरी हामीले काम गर्न पर्ने हुन्छ। र आवश्यकता धेरै हुन्छ, धेरै कुराहरूको अपेक्षा हुन्छ, जनताले हामीसँग धेरै अपेक्षा राख्नुहुन्छ, तर हामीसँग स्रोत साधन कम भएको हुनाले हामीले जति हामीले सम्बोधन गर्न पर्ने हो त्यति गर्न नसकेको कुराहरू हुन्छ। र अहिले माडी नगरपालिकाको हकमा भन्नुपर्दा त हामी झन् टोटल्ली मध्यवर्ती क्षेत्र लागू भएको नगरपालिका हो। त्यहाँबाट हामीले गिट्टी बालुवा र अन्य रोयल्टीहरू, अब रोयल्टीको कुरा गर्दा त माडी नगरपालिकाले आफूले आफ्नो विकास गर्नको लागि हामी राष्ट्रिय निकुञ्जलाई रोयल्टी तिर्छौँ। अहिले यति म्याक्सिमम रोयल्टी बढेको छ, अब जति सोचेर हामीले राखेका थियौँ, अहिले यति किलोमिटर हामीले बाटो बनाउँछौँ भनेर सोचेका थियौँ, त्यसको ठ्याक्कै आधा काम हुने भएको छ। समस्या असाध्यै छ, नगरपालिकामा धेरै समस्याहरू छन्। त्यसकारणले माडी नगरपालिकाको समस्या फरक ढङ्गको छ र माडी नगरपालिका एउटा यस्तो खुला नाका भएको हुनाले त्यहाँ मानव बेचबिखनका कुराहरू, अन्य ओसार पसारका कुराहरू पनि त्यत्तिकै जटिलता छ। यो अब एउटा पालिकाले भन्दा पनि राज्यले नै सोच्न पर्ने कुरा छ। तर पनि हामीले जे सकेका छौँ त्यो गरेका छौँ अहिले माडी नगरपालिकाले। त्यसै गरी अब जङ्गली जनावरको पनि त्यत्तिकै त्यहाँ चाहिँ अब समस्या छ। हुन त अब मैले त्यहाँको समस्या केही आफूलाई व्यक्त गर्दा केही होला कि भनेर मैले व्यक्त गरेको हुँ। त्यस कारणले सम्बोधन हुने ठाउँ त यो होइन, मैले बुझेको छु। तर पनि हामीले आफ्ना जुन योजना, जुन विकासका लक्ष्यहरू हुन्छ त्यो पनि हाम्रो समस्यासँग जोडिएको भएको हुनाले मैले थोरै समस्याहरू पनि यहाँ राख्न खोजेँ। र यस्तो परिवेशमा हामी नगरपालिकाहरू चलिरहेका छौँ। हामीसँग सङ्घीय बजेटहरू, प्रादेशिक बजेटहरू अलि सशर्तमा पठाउने भएको हुनाले हामीले आफ्नो आवश्यकता अनुसार हामीले बजेट बनाउन सकिरहेका छैनौँ।
लगभग कार्यक्रमकै उत्तरार्धमा आइपुगेका छौँ। अब धेरै विषय विज्ञहरू हुनुहुन्थ्यो। हाम्रो अब डाक्टर विष्णु प्रसाद चापागाईँज्यूले पनि केही कुरा राख्छु भन्नुभएको थियो। अब मैले सरलाई चाहिँ समय दिन सकिनँ, यसमा म क्षमा प्रार्थी छु, किनभने हामीसँग एकदम समय कम छ। प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुख नारायण अधिकारीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सुरु हुन पनि सकेन। फेरि अब हामी हाम्रै बिचमा प्रस्तुता साथीले डाक्टर शिवप्रसाद रिजालले एउटा महत्त्वपूर्ण विषयवस्तुहरू प्रस्ताव गरिरहनु भएको थियो, प्रस्तुत गरिरहनु भएको थियो। उहाँ आफै यति महत्त्वपूर्ण विषय प्रस्तुत गरिरहँदाखेरि मैले धेरै समय लिएँ, क्षमा गर्नुहोस् भन्नुपर्ने परिस्थितिमा उहाँ आफू पनि पर्नु। कस्तो विडम्बना होइन त? हो, गैर सरकारी संस्था महासङ्घ यसमा पनि सरकारी त जोडिएकै छ, यो पनि सरकारी नै हो, तर गैर सरकारी। यो संस्थाले यति महत्त्वपूर्ण प्रोग्राम र कार्यक्रम अन्तर्क्रियाको नाममा हामी बिच पस्केको छ। यो कार्यक्रम सरकारले एकातिर आफ्नो ढङ्गले योजनासहित, बजेटसहित, साधन स्रोतसहित प्रस्तुत गर्छ भने हामी साधन स्रोत र बजेट बिना नै यो कार्यक्रम गरिरहेछौँ र सरकार नपुगेको ठाउँमा हामी पुगिरहेछौँ र सरकारले नजानेको नबुझेको कुरा हामी बुझाइरहेछौँ, हामीले देखाइरहेछौँ। त्यस कारण हामीले निवेदन गरिरहेछौँ, यो कुरा सुन्नुहोस् तपाईँहरू भनेर। यो कुरा जनताको लागि हो, यो दिगो विकासको लागि हो, यो प्रगतिको लागि हो, यो समृद्धिको लागि हो, यो उन्नतिको लागि हो, यो पृथ्वीको संरक्षणको लागि हो भनेर उहाँले ल्याइरहनु भएको छ। यो योजना सुन्नका निम्ति हामीसँग आवश्यक समय मिलाउनका निम्ति स्थानीय सरकारहरूसँग यहाँहरूले सम्बन्ध राखेर मसँग पनि यहाँहरू आउनुभयो, धेरै पटक आउनुभयो, कुरा गर्नुभयो। अनि यो महत्त्वपूर्ण कार्यक्रम रहेछ, मैले पनि सिक्नुपर्ने, सुन्नुपर्ने, बुझ्नुपर्ने कुरा त रहेछ नि, म पनि योग्य हुन पर्दैन जनप्रतिनिधि भइसकेपछि। यति कुरा थाहा पाएँ भने मैले आफूमा पनि धेरै ज्ञानहरू विकास हुन सक्छ, मैले आफ्नो योजनालाई परिमार्जित गर्न सक्छु, सुधार गर्न सक्छु, नयाँपन दिन सक्छु र सन्तुष्टि दिन सक्छु। दुईजना भए पनि मेरा कुरासँग मुस्कुराउने वातावरण बनाउन सक्छु। त्यसो भएको हुनाले यो प्रोग्राम स्थानीय सरकारहरूसँग सम्बन्ध यहाँहरूले राखेर शशीजीले अघि भनिसक्नु भएको छ, यो हामी बिना यो कार्यक्रम सफल हुँदैन, अधुरो हुन्छ। यो हामीसँग सम्बन्ध राख्नु, हामी बजेटको कार्यक्रम गर्छौँ, हामी सहकार्य गर्छौँ। हरेक पालिकामा बजेट छुट्याउनुभन्दा पहिले अघि सरले भन्नुभएको छ, पुसदेखि उताका दिनहरूमा यी कार्यक्रमहरू लिएर, यी दस्तावेजहरू लिएर स्थानीय सरकार समक्ष यहाँहरू जाने र सरकारलाई त्यहाँका सबै सङ्घ संस्थाका प्रतिनिधिहरू, त्यहाँका सहकारीका प्रतिनिधि, त्यहाँ विद्यालयका प्रतिनिधि, त्यहाँका स्वास्थ्यका प्रतिनिधि, त्यहाँका विकास निर्माणमा काममा लागेका प्रतिनिधि, त्यहाँ उपभोक्ता समितिका प्रतिनिधिहरू र पूर्वाधारका प्रतिनिधिहरू राखेर यी सबै कामहरू गर्न तपाईँहरू तयार हुनुभयो, योजना बनाउनु भयो र समय प्रशस्त राख्नुभयो भने एउटा प्रस्तोताले 1 घन्टा समय दिँदाखेरि ज्यादा भयो, यो तिनजना त्यही विषयवस्तु तिनजनालाई विभाजन गरेर एक एक घन्टा फरक फरक ढङ्गले फरक फरक व्यक्तित्वले प्रस्तुति गरेको भए त्यो पनि यहाँनिर त्यति उत्साहजनक हुन्थ्यो नै, त्यति गरेको भए। त्यो गर्नको निम्ति म यहाँहरूसँग निवेदन गर्न चाहन्छु। परम्परा नारायणी नदी यसरी बग्नु भएको थिएन। नारायणी नदी यही भूमिमा नागबेली बनाएर बग्दाखेरि चितवन उपत्यका बनाइदिएका थिइन् र हामी बस्न पाएछौँ, सहर निर्माण गर्न पाएछौँ। अहिले वातावरण व्यापक ढङ्गले प्रदूषण हाम्रै कारणले भइरहेछ।
हामी हस्पिटल सिटीको सहरमा छौँ, यही सहरले उत्पादन गरेका फोहोर वस्तुहरू त्यसलाई चाहिँ प्रशोधन गर्ने, त्यसलाई चाहिँ पुनर्जीवन दिने काम हामीले गरेका छैनौँ। कृषिजन्य कामहरूमा हामी खेतीपातीमा विषादी प्रयोग गरिरहेछौँ। त्यो विषादी प्रयोग गरेर माटोभित्रबाट विषादी चुहेर खानेपानीको स्रोतमा पुगिसकेको छ, पानी विषादी भइसकेको छ, हामी त्यही पानी खाइरहेछौँ। त्यसो भएको हुनाले यो हरेक सवालमा विकास निर्माणका कामहरूमा डाँडा काँडामा मोटर बाटो बनाएछौँ, पहिरो चलाएछौँ, बाढी आएको छ, तल बगाएको छ, माथि पहिरो आएको छ, बोटको संरक्षण भएको छैन, सिमसार क्षेत्रहरू सुकेर गइरहेछन्। हरेक क्षेत्रमा ध्यान पुर्याउने गरी यी विषयवस्तुहरूलाई गहन ढङ्गले प्रस्तुति हुने गरी र विशेषज्ञ साथीहरूको उपस्थिति रहने गरी हामी समयसँग नछटपटिने गरी, हामी समय सँगसँगै हिँड्ने गरी यी विषयवस्तुलाई महत्त्व दिएर अगाडिका दिनहरूमा जानका निम्ति म संस्थाका महासङ्घका प्रतिनिधि साथीहरूसँग पनि अनुरोध गर्छु र स्थानीय सरकारसँग पनि मैले गर्नुपर्ने समन्वयका निम्ति म तयार छु। यी विषयवस्तुहरू आयो भने मैले आफ्नो ठाउँमा बजेटका निम्ति त केही गर्न सक्दिनँ। जिल्ला विकास सकिने बित्तिकै, जिल्ला समन्वय हुने बित्तिकै त्यहाँ बजेटहरू छैन, बजेट बनाउन पनि पाइँदैन, बजेट माग्न पनि पाइँदैन। त्यो परिस्थिति छ। समन्वयका निम्ति कहाँनिर निकास दिनुपर्छ, कहाँ को बाधक भएको छ, कहाँ कसलाई समस्या परेको छ, ती कुराहरू हामी बिच आयो भने हामी सम्बन्धित मान्छेलाई जोडेर हामी अगाडि हाम्रै कार्यकक्षमा उपस्थित गराएर भेला गरेर तपाईँहरूको अगाडि छलफल चलाएर निकासको बाटोमा हामी पुर्याउनेछौँ। त्यति वचनबद्धता व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। नमस्कार, धन्यवाद।
विषयगत कार्यालयहरूको समीक्षा हुँदा गैसस महासङ्घको पनि सधैँ प्रतिनिधित्व हुन्थ्यो। पछिल्लो केही समय चाहिँ त्यो छुटिया छ, त्यसलाई चाहिँ अर्को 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 वर्ष चाहिँ निमन्त्रणा गर्नुहोला। त्यसलाई चाहिँ निरन्तरता होस् भन्न चाहन्छु। र यसपछि।
प्रमुख जिल्ला समन्वय समिति प्रमुख नारायण अधिकारीज्यू, ऐरणी नगरपालिका प्रमुख ज्यू, माडी नगरपालिका प्रमुखज्यू र विभिन्न क्षेत्रबाट आउनुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू र विशेष गरी गैसस महासङ्घ चितवन जिल्लामा आबद्ध सम्पूर्ण सङ्घ संस्थाबाट आउनुहुने अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू र मसँगै अहिले चितवन जिल्लामा चाहिँ सहकर्मीको रूपमा चाहिँ मेरो कार्यरत सम्पूर्ण कार्य समितिका साथीहरूमा चाहिँ हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु। विशेष गरी आज यस कार्यक्रममा हामी यहाँ उपस्थित हुने मौका दिनुहुने साफ नेपालप्रति र हाम्रो यस कार्यक्रम चितवन जिल्ला कार्य समितिका कोषाध्यक्ष जुन जनक सरले खेल्नुभएको भूमिकाप्रति उहाँलाई चाहिँ एकदमै आभार प्रकट गर्न चाहन्छु। यो हाम्रो चितवन जिल्लाकै लागि मात्रै नभएर पनि एउटा राष्ट्रको लागि नै अत्यन्तै आवश्यक र प्रभावकारी कार्यक्रम हो। यसलाई चाहिँ छोटो समयमा बजेट त अब सरले अघि भनिसक्नुभयो, हामीले कतिपटक हाम्रो प्रमुखज्यूकोमा गएर हाम्रो अवस्था यो छ, हामी चाहिँ एउटा सहकार्य समन्वयको लागि यहाँहरूलाई घचघचाउँछौँ। सरकारको अवस्था अब हरेक पटक सरकार फेरिँदाको अवस्थाहरूमा यहाँहरूले देखाउनु भएको हामी गैससले पहिला गर्दाको अवस्था र अहिलेको अवस्थामा चाहिँ यहाँ जब स्थानीय सरकार बनेको अवस्थामा सङ्घीय सरकार के अरे यो गणतन्त्र सँगसँगै जब स्थानीय तहका तीन तहहरू बने त्यस पछाडि चाहिँ गैसस महासङ्घको भूमिका पहिलाको भूमिका जब त्यो भूमिकामा चाहिँ स्थानीय निकायहरूले नै एउटा ठोस कार्यनीति राष्ट्रिय स्तरमा ठोस कार्यनीति चाहिँ बन्न नसकेको अवस्थामा चाहिँ उहाँहरू नै अल्मलिनु पर्ने अवस्था छ। गैसस सामाजिक सङ्घ संस्थाहरूलाई हेर्ने दृष्टिकोणमा उहाँहरूमै ठोस कार्यनीति नभएकै अवस्थाले गर्दा अहिले सबै राष्ट्रिय रूपमा चाहिँ हाम्रो एउटा समस्याकै रूपमा चाहिँ के छ भनेदेखि स्थानीय निकायहरूले र हाम्रो सामाजिक संस्थाहरूको बुझाइमा चाहिँ एकदम ग्याप छ। त्यसको लागि चाहिँ यहाँहरूसँग एकदम सरकारी प्रतिनिधि हुनुहुन्छ, स्थानीय प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूसँग विनम्र अनुरोध मेरो के छ भने हाम्रो भूमिका के थियो पहिला, सामाजिक परिवर्तन, राजनीतिक परिवर्तनमा नागरिक समाजले, सामाजिक सङ्घ संस्थाहरूले 46 सालदेखिबाट चाहिँ जुनसुकै के अरे राजनीतिक परिवर्तनमा पनि हाम्रो सामाजिक नागरिक अगुवाहरूको, सामाजिक सङ्घ संस्थाहरूको भूमिका के थियो भनेर एउटा पास्ट पछाडि फर्केर हेर्नुपर्ने अवस्था छ। फेरि पनि देश, समाज र राष्ट्रको हितको लागि चाहिँ एउटा पार्टीगत नभनिकन त्यो अवस्थामा चाहिँ आउने एकदम शुभकामना पनि दिन चाहन्छु। र अब आउने राष्ट्र यो नीति चाहिँ सामाजिक सङ्घ संस्थाहरूलाई एकदम सामाजिक क्षेत्र छुट्याएर नै हामी काम गर्छौँ, साझेदारी रूपमा चाहिँ काम गर्न खोज्दाखेरि पनि हाम्रो यत्रो मेन पावरहरू हुनुहुन्छ, विभिन्न क्षेत्रमा काम गर्ने हाम्रो एउटा एक्सपर्टिज कुनै मेन पावर हुँदाको अवस्थामा पनि सरकार पक्षबाट चाहिँ एकदमै अर्कै दृष्टिकोणबाट हेरेको हुँदा चाहिँ हामी ओझेलमा पर्न खोजेको हो कि हामी त एउटा भोलिन्टियर काम गर्ने मान्छे होइन, पैसा यति चाहिन्छ यस्तो चाहिन्छ भनेर हामी गर्दैनौँ। हामी चाहिँ एउटा समाज परिवर्तनको लागि चाहिँ रात दिन खटिन तयार हुनेहरूलाई पनि सरकार पक्षबाट हेर्ने दृष्टिकोण एकदमै मलाई चाहिँ मेरो अनुभवमा चाहिँ त्यस्तो लाग्छ। यो देशव्यापी रूपमै यस्तो अवस्था भएको हुनाले अहिले सङ्घ संस्थाहरूको चाहिँ चलायमान भएको स्थिति चाहिँ छैन। एउटा दिगो विकासका यत्रा कुराहरू गर्छौँ, हाम्रो संस्था नै दिगो विकासमा चाहिँ एउटा कसरी जाने भन्ने अवस्था छैन। किनभने नाफामूलक संस्था भनेर चाहिँ गरेको छ, त्यसमा मेन पावरहरूमा जति पनि हुनुहुन्छ उहाँहरूको अवस्था चाहिँ एउटा नैराश्यता छ कि हेर्ने दृष्टिकोणले गर्दाखेरि एकदम ठोस कार्यनीति नबन्नको कारणले चाहिँ एकदम त्यस्तो अवस्था रहेको छ अहिले सामाजिक सङ्घ संस्थाहरूको। त्यस कारणले आज हामी एउटा सन्देशमूलक तरिकाले अहिले हाम्रो प्रमुखज्यूले भन्नुभयो यो हतारको काम गरेर चाहिँ बजेट पाए काम गरिहालौँ भन्ने स्थितिले गर्नुहुन्छ भन्नुभयो, चाहिँ हुन पनि हो, तर त्यस्तो होइन। किनभने हामीले एकदम रिक्वेस्ट गर्दा गर्दै उहाँहरूको पनि आफ्नै कार्यनीति हुनसक्छ। ल अब यो समयमा नगर्दाखेरि चाहिँ फ्रिज हुनसक्छ, होइन सबै ठाउँको त्यस्तै हुनसक्छ कि बुझाइ चाहिँ सरकारी ऊबाट चाहिँ फ्रिज हुनभन्दा हामीले कमसेकम अस्ति शुक्रबार 2 बजे एग्रिमेन्ट भएर हिजो शनिबार भइहाल्यो।
यो संस्थाको भने होइन कि।
अनि त्यो अवस्थामा चाहिँ यति हाम्रो जति उपस्थित हुनुहुन्छ नि यसमा चाहिँ मलाई असाध्यै खुसी लाग्यो कि एउटा फोनको भरमा बिहान मात्रै उहाँ मेयरज्यूसँग चाहिँ हजुरहरू दुवैजनासँग बिहान मात्रै फोनमा सम्पर्क गरेर यसरी उपस्थित हुनुभयो। म असाध्यै खुसी छु। सबै सरहरूलाई चाहिँ प्रायः जसो फोनमै नै हामीले चिठी दिन सकिएन, त्यो अवस्थामा पनि एकदम यहाँहरूको यस्तो चुनावी दौडान छ एकातिर, आफ्नो राम्रो नेताहरू रोज्ने अवस्थामा पनि यहाँ उपस्थित हुनुभयो र थोरै समय पनि भने पनि हाम्रो प्रशिक्षकज्यूले आफ्नो प्रस्तुतिकरणलाई चाहिँ मलाई चाहिँ लाग्छ यहाँ सबै विज्ञहरू हुनुहुन्छ, यो थोरै सानो समय भए पनि उहाँहरूलाई चाहिँ एउटा पुनर्ताजगीको रूपमा भने पनि ऊ हुनुभयो। उहाँ विज्ञ मान्छे 7 दिनसम्मको त्यो सेड्युल राख्दा पनि यो कार्यक्रम अझ पुग्दैन जस्तो लाग्छ मलाई चाहिँ। एउटा अन्तर्राष्ट्रिय नीति, नेपालको राष्ट्रिय नीति 2017देखि 2030सम्मको चाहिँ लक्ष्यहरूमा छलफल गर्न त धेरै छ, जे भने क्रिम तरिकाले चाहिँ हामीलाई चाहिँ बुझाउने प्रयास गर्नुभयो। हाम्रो डाक्टर साहबप्रति म धेरै नै आभार व्यक्त गर्दै र यहाँहरूले यो समयलाई चाहिँ समय हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विभिन्न सङ्घ संस्थाबाट चाहिँ अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू आएर हामीलाई चाहिँ एउटा ल है भनेर एउटा हौसला दिनुभएको जस्तो लाग्छ। म पनि अब यो कार्य यो क्षेत्रमा काम गर्दै रहे पनि सिक्दै रहेको अवस्था छ। म त्यति विज्ञ पनि छैन, एउटा सामाजिक उसमा चाहिँ गर्नुपर्छ भन्ने मेरो मनस्थितिले मात्रै म अघि बढिरहेको छु। र एउटा कुरो यहाँहरूलाई जानकारी सबैलाई थाहा नै पनि छ, हाम्रो यो गैर महासङ्घ चितवन भनेको 2046 सालको राजनीतिक परिवर्तनपछि देशव्यापी रूपमा चाहिँ हाम्रो सम्मेलनै यो जिल्लाबाट भएको हुनाले चाहिँ एउटा ऐतिहासिक जिल्ला पनि हो भनेर यहाँहरू सबैलाई थाहा नै छ। र पनि म फेरि यहाँहरू समक्ष त्यो जानकारी दिन चाहन्छु। र चितवन जिल्ला एउटा सामाजिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा, हरेक क्षेत्रमा चाहिँ असाध्यै बौद्धिक मान्छे बस्ने ठाउँहरूमा चाहिँ हामीले अब त्यसरी झकझकाइरहनु पर्ने, ल है यो गर्न यस्तो छ भनेर जान नपरोस्। हामी चाहिँ कस्तो अरे हामी सामाजिक संस्थाका नागरिक अगुवा भनेको चाहिँ सरकारी निकायहरूको लागि चाहिँ असाध्यै छुचा, यिनीहरू डलरका खेती गर्ने, डलर खाछन् र पो यिनीहरू यसरी बोलेर हिँडेका छन् भन्ने त्यो बुझाइ छ। कदापि त्यो होइन, हाम्रो पीडा हामीसँगै छ। हामी भनिहाल्यौँ, हामी एकदम दौडधुपमा हिँडिरहेछौँ समन्वयको लागि, त्यसमा एउटा चिया पनि नखाइकन हिँडेको अवस्था हुन्छ क्या। त्यस्तो अवस्थामा चाहिँ यिनीहरूसँग बजेट छ, यस्तो कार्यक्रम यस्तो भनेर चाहिँ सोचाइ नहोस्। अहिले प्रमुखज्यूले भनिसक्नुभयो, म एकदम ढुक्क छु कि अब प्रत्येक पालिकाहरूले चाहिँ एउटा यो सङ्घ संस्थाहरूको लागि गर्ने काम यो भनेर क्राइटेरिया छुट्याउँदै अनि बजेटको पनि त्यस्तो व्यवस्था गर्नुपर्ने। यस्ता कार्यक्रमहरू हतार नगरिकन मजासित आवश्यक उनै गरेर गर्न सकिन्छ र हजुरहरूको गर्नुपर्ने बाध्यता पनि हो, किनभने विकास भने एक पक्षले मात्रै गरेर हुँदैन, निजी पक्ष र सामाजिक सङ्घ संस्था सरकार सबै मिलेर चाहिँ अबका यो दिगो विकास लक्ष्यलाई चाहिँ सफल बनाउनको लागि हामी सबजना सब क्षेत्रबाट चाहिँ एकजुट भएर एकीकृत विकासको लागि चाहिँ अगाडि बढौँ। त्यही विकास एउटा पक्षले गर्ने, त्यो सरज्यूले भनिसक्नुभयो, त्यसमा नहोस्। र अबका हाम्रा भावी देश बनाउँछु भन्ने नेतागणहरू पनि राष्ट्रप्रेमी, समाजप्रेमी आउनुहुनेछ भन्दै शुभकामना दिँदै जति पनि यहाँ उपस्थित हुनुभयो उहाँहरूलाई चाहिँ फेरि पनि आभार व्यक्त गर्दै छोटो समयलाई पनि हाम्रो कार्यक्रम के कस्तो भयो र विशेष गरी अझ बियालो परिवारले हामीलाई हल उपलब्ध गराउनु भयो। हलको लागि पनि हामी कहाँ गर्ने के गर्ने हेर्नु, हामीसँग कार्यालय राख्ने ठाउँ पनि छैन होइन। यो गैर संस्था महासङ्घ भनेको त्यस्तो संस्था हो, एउटा खबरदारी मात्रै समन्वय गर्दै हिँड्ने मात्रै हो, केही छैन हामीसँग स्रोत केही छैन। त्यो अवस्थामा ल न हामी यो कार्यक्रम गर्दैछौँ, हामीलाई हल व्यवस्थापनको लागि भन्ने अवस्थामा पनि र यहाँ त्यसरी चाहिँ अबका दिनहरूमा चाहिँ पक्कै पनि हामीलाई सहज हुनेछ। हामी समन्वय पत्र बोकेर चाहिँ सबै पालिकाहरूमा पनि गयौँ, ल है हामीलाई हजुरहरूका कार्यक्रममा पनि सहज गराउनु भन्दै ल हुनुभयो। र मेरो दुई शब्द पनि यही गर्दै यहाँलाई फेरि पनि धन्यवाद दिँदै यस आजको कार्यक्रमलाई चाहिँ समापन गर्न चाहन्छु। हस्त धन्यवाद।